नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। शब्द संगालोमा हामी नेपाली आधुनिक गीतको क्षेत्रमा शब्द बुन्ने एकजना गीतकारको परिचयको साथसाथै उहाँद्वारा नै लिपिबद्ध गीतहरुले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौं। आजको शब्द संगालोको लागि मैले गीतकार मणिराज बस्नेतलाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी मणिराज बस्नेतका जीवनका विभिन्न पाटाहरू केलाउनेछौं, उनको गीति लेखनको चर्चा गर्नेछौं अनि उनीद्वारा नै लिपिवद्ध गीतहरू सुन्नेछौं। शब्द संगालोको सुरुवातमा मणिराज बस्नेतद्वारा लिपिवद्ध एउटा सुमधुर गीत कति बसौं विदेशमा घर परिवार सम्झिएर, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ कर्णदासले, संगीतबद्ध गर्नुभएको छ शक्ति बल्लभले।
कति बसौं विदेशमा घर परिवार सम्झिएर, सक्दिन म बाँच्न अब, सक्दिन म बाँच्न अब, तिम्रो यादमा कल्पिएर। कति बसौं विदेशमा। दिन महिना मात्र होइन, वर्ष पनि गयो। सम्झनाले छाती पोल्दा साह्रो पीडा भयो। हर रात सपनीमा तिमीलाई पाउँदा मन मेरो हर्षित हुन्छ। प्रेम गीत गाउँदा, प्रेम गीत गाउँदा। कति बसौं विदेशमा। सपना आखिर सपनीमै बिलाइ जाँदो रहेछ। वास्तविकता विपनीमा अर्कै हुँदो रहेछ। सक्दिन म तिमी बिना अब जीवन जिउन, कहिले आउँछौ भन प्रिय, प्रेम रस पिउन, प्रेम रस पिउन।
परिवार सम्झिएर। कति बसौँ विदेशमा घर परिवार सम्झिएर। सक्दिन म बाँच्न अब, सक्दिन म बाँच्न अब तिम्रो यादमा कल्पिएर। कति बसौँ विदेशमा।
सुमधुर गीत र छोटो व्यापारिक विश्रामपछि प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार मणिराज बस्नेतको जीवनयात्रा सँगसँगै उनको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, मणिराज बस्नेतको जन्म भक्तबहादुर बस्नेत र गगन कुमारी बस्नेतको ज्येष्ठ सुपुत्रको रूपमा 2034 साल फागुन 23 गते काठमाडौँमा भएको हो। उनी 3 भाइ र एक बहिनीका एकमात्र दाजु हुन्। मणिराज बस्नेतले श्री डोल्लु प्रावि फर्पिङमा कक्षा 1 देखि 5 सम्म अध्ययन गरे भने अरुणोदय उच्च मावि फर्पिङमा कक्षा 6 देखि अध्ययन गरेका उनले सोही विद्यालयबाट 2049 सालमा प्रवेशिका उत्तीर्ण गरे। मित्रहरू, मणिराज बस्नेतका बारेमा यी जानकारीपछि मणिराज बस्नेतद्वारा लिपिबद्ध अर्को गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ मनिला सोताङले र सङ्गीतबद्ध गर्नुभएको छ बालन्द राईले।
बल्ल आज धेरै पछि फाटेको मन सिएको छु। बल्ल आज धेरै पछि फाटेको मन सिएको छु। सिए पनि उस्तै छैन जदौरी भई जिएको छु। बल्ल आज धेरै पछि फाटेको मन सिएको छु। भन्थ्यौ तिमी हाम्रो माया जुनी जुनी हुनुपर्छ। भन्थ्यौ तिमी हाम्रो माया जुनी जुनी हुनुपर्छ। हाँस्यौ भने सँगै सँगै नत्र सँगै रुनु पर्छ। मेरो बस्ती उजाडेर तिमीले सहर बसायौ रे। मेरो तस्बिर मन्दिरबाट रछानमा पठायौ रे। बल्ल आज धेरै पछि फाटेको मन सिएको छु।
बल्ल आज धेरै पछि फाटेको मन सिएको छु।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार मणिराज बस्नेतको सन्दर्भ उठाइरहेका छौं, उनीद्वारा नै लिपिबद्ध गीतहरू सुनिरहेका छौं। मित्रहरू, मणिराज 15 वर्षको हुँदा उनको बुवाको निधन भयो। एसएलसी परीक्षा सुरु हुनुभन्दा एक महिना अगाडि भएको उनको बुवाको निधनले उनको परीक्षालाई नराम्ररी असर गर्नु छँदै थियो। बुवाको निधनपछि परिवारको जेठो छोराको हैसियतले साना साना भाइ बहिनीको हेरचाहदेखि घरको आर्थिक स्थितिको व्यवस्थापनमा समेत उनको जिम्मेवारी थपियो, जसले गर्दा उनले आफ्नो अध्ययनलाई सोचे अनुरूप अगाडि बढाउन सकेनन्। त्यसपछिका उनका दिनहरू निकै कठिन र सङ्घर्षपूर्ण रहे। मित्रहरू, गीतकार मणिराज बस्नेतका जीवनका यी दुखद कहानीपछि आउनुहोस् उनीद्वारा लिपिबद्ध अर्को एउटा गीत सुनौ। यो गीतलाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ शिव परियारले।
फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। विश्वासघातमा, विश्वासघातमा जीवन जिउन साह्रो रहेछ। फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। विश्वासघातमा, विश्वासघातमा जीवन जिउन साह्रो रहेछ। फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। आफ्नै ठाने विश्वास गरे दिलमा ओ राखे मैले, पराई रहेछौ थाहा भएन धोका खाए अहिले के दुख्थ्यो र मुटुमा करौतीले रेट्दा। यति साह्रो दुख्यो आज, यति साह्रो दुख्यो आज, आफ्नै मान्छे छुट्दा। फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। आफ्नाले नै छुरा धस्दा कलेजियो हो दुख्दो रहेछ।
यो पानी पनि हो सुक्दो रहेछ, अनायासै रित्तो भयो मनभित्रका पोकाहरू।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार मणिराज बस्नेतको चर्चा गरिरहेका छौँ। मित्रहरू, गीतकार मणिराज बस्नेतले 2054 सालमा मेनुका बस्नेतसँग माघी बिहे गरे। हाल उनका तीन छोरीहरू भावना, साधना र आसमा रहेका छन्। जीवनयात्राको कठिनपूर्ण गोरेटोमा यात्रारत उनलाई 2059 सालमा अमेरिकाको डिबी चिट्ठा पर्यो। त्यसपछि उनी 2060 सालमा अमेरिका पुगे। हाल उनी अमेरिकाको कोलोराडोमा सपरिवार रहेका छन्। स्वदेश छोडेर परदेशीका मणिराजको मनमा भने स्वदेशप्रतिको अपनत्व भाव उत्तिकै छ। उनी अमेरिका भए पनि उनको मन नेपालमा हुन्छ। नेपालकै परिवेश कल्पेर उनले धेरै गीत लेखेका छन्। उनका गीतहरूले नेपाली माटो बोलेका हुन्छन्। स्वदेशप्रतिको माया उनका गीतहरूमा पोखिएका हुन्छन्। आउनुहोस्, उनीद्वारा लिपिबद्ध स्वदेशप्रतिको माया र सम्झनाले ओतप्रोत एउटा गीत सुनौ। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ सत्यराज आचार्यले, सङ्गीतबद्ध गर्नुभएको छ बालन्द राईले।
गाउँघर अनि साथी भाइ छोडेर मनको इच्छा मनैमा मरेर हिँड्नु पर्यो परदेशी हुनलाई, आफ्नो माटो सम्झेर रुनलाई, आफ्नो माटो सम्झेर रुनलाई। मर्छु क्यारे पिरले म त डर लाग्छ मनमा, व्यथाहरू बल्झिँदैछन् वनमा राझै वनमा। मर्छु क्यारे पिरले म त डर लाग्छ मनमा, व्यथाहरू बल्झिँदैछन् वनमा राझै वनमा। न दिनमा भोक न निन्द्रा रातिमा, आगो ज्वाला दन्किन्छ किन छातीमा, आगो ज्वाला दन्किन्छ किन छातीमा। गाउँघर अनि साथी भाइ छोडेर मनको इच्छा मनैमा मरेर हिँड्नु पर्यो परदेशी हुनलाई, आफ्नो माटो सम्झेर रुनलाई, आफ्नो माटो सम्झेर रुनलाई। भेटघाट हुन्छ हुन्न साथी भाइसँग, बालापन सम्झी ल्याउँदा दुख्छ अङ्ग अङ्ग। भेटघाट हुन्छ हुन्न साथी भाइसँग, बालापन सम्झी ल्याउँदा दुख्छ अङ्ग अङ्ग, मन दुख्छ सधैँ अतीत सम्झेर। कहिले रुन्छु पागल झैँ एक्लै बसेर, कहिले रुन्छु पागल झैँ एक्लै बसेर। गाउँघर अनि साथी भाइ छोडेर, मनको इच्छा मनैमा मरेर। हिँड्नु पर्यो परदेशी हुनलाई, आफ्नो माटो सम्झेर रुनलाई, आफ्नो माटो सम्झेर रुनलाई।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार मणिराज बस्नेतको सन्दर्भ उठाइरहेका छौँ। उनीद्वारा नै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। मित्रहरू, अमेरिकामा रहेका गीतकार मणिराज बस्नेत नयाँ गीती एल्बम निकाल्न नेपाल आएको सन्दर्भमा शब्द संगालोको तयारीको लागि मैले उनलाई भेटेको थिएँ। उक्त भेटमा बालन्द राईको एकल सङ्गीतमा बजारमा आएको मणिराज बस्नेतको नयाँ गीती सङ्ग्रह प्रवासी मनको बारेमा निकै चर्चा भएको थियो। उक्त भेटमा प्रवासी मनको विशेषता के हो त भनेर मैले उनलाई सोधेको थिएँ। सुनौ उनको जवाब उनकै आवाजमा।
हजुर, अब यो गीति सङ्ग्रह प्रवासी मनको विशेषताको बारेमा भन्नुपर्दा अब यसमा नामै प्रवासी मन छ एल्बमको, र म पनि प्रवासमै बस्दै आएको छु विगत 11-12 वर्षदेखि। त्यही अनुसार अब यसमा एउटा यसको बलियो पक्ष भनेको त सङ्गीत हो, जुन बालन्द राईको सङ्गीत रहेको छ यस एल्बममा। उहाँले निकै राम्रा राम्रा सङ्गीतहरू दिने कोसिस गर्नुभएको छ र भिन्न भिन्न किसिमका सङ्गीतहरू यसमा रहेका छन्। र गीतको हिसाबले र म एउटा गीतकारको हिसाबले भन्नुपर्दा मैले विदेशमा रहेर म आफू स्वयंले पनि भोगेका र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो विदेशमा रहनुहुन्छ उहाँहरूले भोग्नु भएको दुःख पीडाहरूलाई गीत मार्फत उतारेको छु, जसमा गाउँ छोड्दाको पीडा, देश छोड्दाको पीडा अनि आफ्ना आफन्त साथीभाइ सबैसँग टाढा रहेर विदेशमा एक्लै बस्नुपर्ने र त्यहाँ पनि विभिन्न आइपर्ने कठिनाइहरूलाई सामना गरेर जीवन गुजारा गर्नुपर्ने स्थितिलाई मैले उतार्ने प्रयास गरेको छु। र त्यो बाहेक अरू एक दुईटा मायाप्रतिका गीतहरू भनौँ अथवा मिलन बिछोडका सम्बन्धहरूलाई पनि समेट्ने कोसिस गरेको छु। र विशेष गरी प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको व्यथालाई नै मैले यस एल्बममा उतार्ने कोसिस गरेको छु गीत मार्फत। जुन पीडा मेरो पनि थियो र अहिले पनि छ भन्छु म। र अरू अब विशेषता त गीतहरू राम्रा छन्, सङ्गीत राम्रा छन्, एउटा राम्रो। र अन्तिममा भन्नुपर्दा अहिलेको जुन नेपाली गीत सङ्गीतको स्थिति छ, यो क्षेत्र जुन धराशायी बन्दै गएको छ र त्यसमा हामी जस्तो विदेशमा बस्ने नेपालीहरूले के कति योगदान गर्न सक्छौँ भन्ने कुरा पनि यो एल्बम जुन म विदेशमा बसेर गर्दैछु र म जस्ता कैयौँ विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी स्रष्टाहरूले एल्बम निकाल्नुहुन्छ नेपाली श्रोताहरूको लागि, त्यो नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई। र यसले हामी नेपाली जहाँ गए पनि आफ्नो देश, भाषा, वेशभूषा, आफ्नो रीतिरिवाज केही पनि भुल्ने छैनौँ भन्ने एउटा सन्देश पनि यस एल्बमले दिन्छ कि जस्तो लाग्छ मलाई।
परदेशी जीवन बिरानो ठाउँ बसुमा कसरी, मायालु मेरी नौ डाँडा पारी हो, मायालु मेरी नौ डाँडा पारी देखुमा कसरी हो, देखुमा कसरी। परदेशी जीवन हो। भाग्यमा यस्तै लेखेको रहेछ परदेशी हुनलाई हो, भाग्यमा यस्तै लेखेको रहेछ परदेशी हुनलाई। दैवले जोडी छुट्याइदियो सम्झेर रुनलाई, दैवले जोडी छुट्याइदियो सम्झेर रुनलाई, दैवले जोडी छुट्याइदियो सम्झेर रुनलाई। आफन्त अनि साथी र भाइ बिर्सुमा कसरी, मायालु मेरी नौ डाँडा पारी हो, मायालु मेरी नौ डाँडा पारी देखुमा कसरी हो, देखुमा कसरी। परदेशी जीवन हो। न कोही साथी न कोही सङ्गी न कोही आफन्त हो, न कोही साथी न कोही सङ्गी न कोही आफन्त। हजारौं हुलको भिडमा पनि मन हुन्छ एकान्त, हजारौं हुलको भिडमा पनि मन हुन्छ एकान्त, हजारौं हुलको भिडमा पनि मन हुन्छ एकान्त। विरह बीच अल्झेको मनलाई बुझाउमा कसरी, मायालु मेरी नौ डाँडा पारी हो, मायालु मेरी नौ डाँडा पारी देखुमा कसरी हो, देखुमा कसरी।
मित्रहरू, शब्द संगालोमा हामीहरूले भर्खरै मणिराज बस्नेतद्वारा लिपिबद्ध सुमधुर गीत सुन्यौं। यो गीतलाई स्वरबद्ध गर्नुभएको थियो स्वरूपराज आचार्यले र सङ्गीतबद्ध गर्नुभएको थियो बालन्द राईले। आज हामी शब्द संगालोमा मणिराज बस्नेतको चर्चा गरिरहेका छौँ।
मित्रहरू, सानैदेखि गीत सङ्गीतमा रुचि भएका गीतकार मणिराज बस्नेत सङ्गीतमा रमाएर कहिल्यै अगाएनन्। बाल्यकालमा खेतबारीमा काम गर्दा होस् या अचेल अमेरिकाको कोलोराडोमा रहँदा बस्दा होस्, उनी गीत सङ्गीतमा नै रमाइरहेका हुन्छन्। डायरीका पानाहरूमा गीति रचनामै तल्लीन भइरहेका हुन्छन्। 2063मा नै हो उनले पहिलो गीति सङ्ग्रह पीडा बजारमा ल्याएका। 10वटा गीत रहेको पीडामा मणिराज बस्नेतद्वारा लिपिबद्ध 5वटा गीत रहेका छन् भने राजेन्द्र निर्मल दाहालका 5वटा गीत रहेका छन्। उक्त गीतहरूमा रामकृष्ण ढकाल, आनन्द कार्की, जगदीश समाल, स्वरूपराज आचार्य, यम बराल, कुन्ती मोक्तान, दीपक लिम्बू लगायतका चर्चित गायक गायिकाहरूले आफ्नो सुमधुर स्वर दिएका छन् भने चर्चित सङ्गीतकार शक्ति बल्लभले सङ्गीतबद्ध गरेका छन्। यी जानकारीपछि मणिराज बस्नेतद्वारा लिपिबद्ध पुनः एउटा सुमधुर गीत यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ अर्जुन राजले, सङ्गीतबद्ध गर्नुभएको छ बालन्द राईले।
आफ्नै सम्झे दिलमा राखे, मिठो मिठो बात भयो। आफ्नै सम्झे दिलमा राखे, मिठो मिठो बात भयो। जसलाई विश्वास गरेको थिए उसैबाट घात भयो। आफ्नै सम्झे दिलमा राखे। धोका आखिर दिनु नै थियो, विश्वास किन दिलायो। धोका आखिर दिनु नै थियो, विश्वास किन दिलायो। पिठमा छुरा धसी अझै विष पनि पिलायो। तिम्रो मेरो सम्बन्ध यो आखिर छुटो साथ भयो। जसलाई विश्वास गरेको थिए उसैबाट घात भयो। आफ्नै सम्झे दिलमा राखे। भित्रभित्रै जाल बुनी बाहिर मिठा कुरा गर्ने, भित्रभित्रै जाल बुनी बाहिर मिठा कुरा गर्ने। यो मन अब दोधारे भो कसको यहाँ भर पर्ने, जालीको भर पर्दा जीवन औँसीको झैँ रात भयो। जसलाई विश्वास गरेको थिए उसैबाट घात भयो, आफ्नै सम्झे दिलमा राखे।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार मणिराज बस्नेतको सन्दर्भ उठाइरहेका छौँ। उनीद्वारा नै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। 2058 सालदेखि लेखन यात्रामा पाइला चालेका उनले 2067मा दोस्रो गीति सङ्ग्रह फाटेको मन बजारमा ल्याए। शिव परियारको एकल सङ्गीत रहेको उक्त सङ्ग्रहका गीतहरूमा शिव परियार, स्वरूपराज आचार्य, रजिना रिमालका सुमधुर स्वर रहेको छ। गीति लेखन बाहेक समाजसेवा मणिराज बस्नेतको जीवनको अर्को पाटो हो। लिसनर्स क्लब नेपालका उनी आजीवन सदस्य हुन्। त्यसैगरी अमेरिकाको कोलोराडो स्थित रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालका उनी कोषाध्यक्ष हुन्। उनको विशेष पहलमा महाभूकम्पबाट पीडित नेपालीलाई उक्त संस्थाबाट रुपैयाँ 25 लाख सहयोग प्राप्त भएको थियो भने लिसनर्स क्लब नेपालले आयोजना गर्ने विभिन्न सामाजिक कार्यहरूमा उनको सक्रिय सहभागिता रहने गरेको छ। मित्रहरू, यी जानकारीपछि पुनः मणिराज बस्नेतद्वारा लिपिबद्ध एउटा सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ मेलिना राईले र सङ्गीतबद्ध गर्नुभएको छ बालन्द राईले।
चैत मासको हुरी जस्तै रहेछ जिन्दगानी। हो चैत मासको हुरी जस्तै रहेछ जिन्दगानी।
नहुने भोसाउने बेलसरी खहरेको पानी जस्तै बेमौसमी जिन्दगानी बाढी आई जता लान्छ उतै बग्दै जाने रहेछ जिन्दगानी। चैत मासको हुरी जस्तै रहेछ जिन्दगानी। कहिले यता कहिले उता बढारिँदै जाने रहेछ जिन्दगानी। चैत मासको हुरी जस्तै रहेछ जिन्दगानी।
मित्रहरू, प्रस्तुति शब्द संगालोमा आज हामीले गीतकार मणिराज बस्नेतको चर्चा गर्यौं। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने शब्द संगालोको निर्धारित समय सकिने लागेको छ। फरक भूगोलमा रहेर गीतहरू लेख्ने गीतकार मणिराज बस्नेतका आगामी साङ्गीतिक यात्रा अझ सशक्त रहोस्। आगामी दिनमा नेपाली साङ्गीतिक आकाशमा उनका अझ कर्णप्रिय गीतहरू सुन्न पाइयोस्। विदेशमा रहेर पनि नेपाल र नेपाली प्रतिको उनको सहयोग र सद्भावमा अझ वृद्धि भएको सुन्न देख्न पाइयोस्। यही कामना गर्दै मणिराज बस्नेतद्वारा लिपिबद्ध एउटा गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ स्वरूपराज आचार्यले, सङ्गीतबद्ध गर्नुभएको छ बालन्द राईले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति शब्द संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
कस्तो भयो होला आज मेरो सानो गाउँ, कस्तो भयो होला आज मेरो सानो गाउँ। आउँछ झल्को पल पलमा, आउँछ झल्को पल पलमा, जन्मिएको ठाउँ, जन्मिएको ठाउँ। कस्तो भयो होला आज मेरो सानो गाउँ। चारैतिर डाँडा काँडा हरियाली छाएको, चारैतिर डाँडा काँडा हरियाली छाएको, झरझर झर्ने झरना र खोला नाला भएको, स्वर्गभन्दा सुन्दर लाग्ने रमाइलो त्यो ठाउँ। कसरी पो भुलु मैले, कसरी पो भुलु मैले जन्मिएको ठाउँ, जन्मिएको ठाउँ। कस्तो भयो होला आज मेरो सानो गाउँ। चैत मास बनैभरि काफल पाके होलान्, चैत मास बनैभरि पाके होलान्, चुत्रो अनि ऐसेलुले पाखै ढाके होलान्। लाली गुराँस फुल बीच सजिएको त्यो गाउँ, नसकिने बिर्सनलाई, नसकिने बिर्सनलाई जन्मिएको ठाउँ, जन्मिएको ठाउँ। कस्तो भयो होला आज मेरो सानो गाउँ। आउँछ झल्को पल पलमा, आउँछ झल्को पल पलमा, जन्मिएको ठाउँ, जन्मिएको ठाउँ। कस्तो